नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। 17 देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई सुरु। बीआरआई कार्यान्वयनका लागि पहल गर्ने चीनका लागि प्रस्तावित राजदूत ओलीको भनाई।
बीआरआईमा अब हामी कसरी जाने भनेर नेपाल सरकारको
सरकारले जनभावना विपरीत काम गरिरहेको माओवादी अध्यक्ष दाहालको आरोप। सदन र सडकबाट आन्दोलन गर्ने चेतावनी।
रिकग्निसन पनि नेपाललाई।
आर्थिक समस्या समाधान गर्न सरकार लागि परेको अर्थमन्त्री पौडेलको भनाई। एक वर्षमा 3 जना अर्थमन्त्री फेरिने अवस्था पुनरावृत्ति नहुने दावी।
संस्कृति र सहकारीको तयार छ।
संचार क्षेत्रका समस्या समाधान गर्न मिडिया अलायन्सद्वारा संचार मन्त्रीको ध्यानाकर्षण। सङ्कटबाट जोगाउन राहत र कर छुटको माग।
10 करोडसम्मको थप सहुलियत ऋण दिने व्यवस्था गरेको हुन।
सप्तरीमा उच्च पदस्थ मिलेर बदेल मारेको विषयमा थप अनुसन्धान हुने। बदेललाई पोस्टमार्टमका लागि खाल्टोबाट बाहिर निकालियो। शेयर बजारमा भारी गिरावट। नेप्से करिब 54 अङ्कले घटेर 2700 बिन्दुभन्दा तल, 10 अर्ब 51 करोडको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवा अब प्रधानमन्त्री बन्न नहुने बताएका छन्। आइतबार पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै महामन्त्री शर्माले प्रधानमन्त्री नबन्न र त्याग गर्न सभापति देउवालाई आग्रह गरेका हुन्। उनले प्रतिनिधि सभामा कंग्रेसबाटै 101 अग्रज नेता रहेको भन्दै अब उनीहरूमध्ये कसैलाई प्रधानमन्त्री बनाउनु पर्ने बताएका हुन्। महामन्त्री शर्माले डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश मानसिंह, पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला र अर्जुन नरसिंह केसी मध्ये एकलाई प्रधानमन्त्री बनाउन पनि देउवालाई सुझाव दिए। उनले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सामाजिक सञ्जालबाट शान्ति सुरक्षाबारे प्रश्न उठाउनु सुहाउने विषय नभएको टिप्पणी समेत गरे। महामन्त्री शर्माले सरकार सञ्चालनमा सामूहिक स्वामित्व हुने कि नहुने भन्दै सभापति देउवाको ध्यानाकर्षण गराएका छन्। महामन्त्री शर्माले भूमि आयोग गठन प्रक्रिया सुरु गरिएकोमा पनि असन्तुष्टि जनाएका छन्। चीनका लागि प्रस्तावित राजदूत कृष्ण प्रसाद ओलीले संसदीय सुनवाईमा आफ्नो कार्ययोजना र प्राथमिकताका विषय प्रस्तुत गरेका छन्। मन्त्री परिषदबाट सिफारिस भएका प्रस्तावित राजदूतहरूको आजदेखि सुरु भएको संसदीय सुनवाईमा उनले 4 बुँदे कार्ययोजना प्रस्तुत गरेका हुन्। प्रस्तावित राजदूत ओलीले चीनको बीआरआई परियोजनालाई कार्यान्वयनमा ल्याउन पहल गर्ने बताए।
बीआरआईमा अब हामी कसरी जाने भनेर नेपाल सरकारको जुन निर्णय हुन्छ त्यही अनुसार राजदूतले अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट बीआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ, त्यसमा पहल गर्ने।
भारतका लागि राजदूतमा प्रस्तावित डाक्टर शङ्कर शर्माले बौद्ध र रामायण सर्किट प्रवर्धन गर्ने, सिमपार वित्तीय लेनदेनको प्रयोगलाई बढावा दिने, जलविद्युत पर्यटन, पूर्वाधार, आइसिटी र कृषि क्षेत्रमा लगानी प्रवर्धन गर्न पहल गर्ने बताए।
चाहे इपिजीको कुरा होस् चाहे बाउन्ड्रीको कुरा होस्, किनभने इपिजी र भइसक्यो। मैले अघि नै भने 8वटा हाई लेभलको भिजिट भइसक्यो, तर त्यो हुँदा हुँदै पनि इपिजी भित्रका हामी के गर्न सक्छौँ त होइन, त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्रै किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो। तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो।
त्यस्तै जर्मनीको राजदूतमा प्रस्तावित डाक्टर शैल रूपाखेतीले पेश गरेको कार्ययोजनामा आफू राजदूत पदमा नियुक्त भए आर्थिक कूटनीति, निर्यात प्रवर्धन, लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण लगायतमा महत्त्वपूर्ण काम गर्ने प्रतिबद्धता जनाए।
डिप्लोमेसी चाहिँ अहिले युएनले को नयाँ उसले चाहिँ हेल्थ डिप्लोमेसी चाहिँ सबभन्दा इम्पोर्टेन्ट डिप्लोमेसीको रूपमा चाहिँ प्रादुर्भाव गरेको छ र हेल्थ डिप्लोमेसीबाटै फरेन पोलिसी लगायत सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास र यी सबै चिजहरू चाहिँ हेल्थ डिप्लोमेसीसँग रिलेटेड भएको भएर अब डाक्टरहरू पनि राजदूत हुन पाउने अवसर अझ बढी विभिन्न देशहरूले गर्छन् जस्तो मलाई लाग्दछ।
डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधरले आफू राजदूत भएमा नेपालको आर्थिक विकास, पर्यटन विकासका लागि कूटनीतिक रूपमा भूमिका खेल्ने बताए।
टुरिज्म प्लानहरू पनि हामीले नेपाल टुरिज्म बोर्डसँग मिलेर हामी बनाउन सक्छौँ र नेपाल टुरिज्म बोर्डले चाहिँ आफ्नो एउटा त्यो दूत पनि उहाँहरूले चाहिँ नियुक्त गर्नुहुने रहेछ, रिप्रेजेन्टेसन टुरिज्मको लागि रिप्रेजेन्टेटिभ भनेर डेनमार्कमा पनि हुनुहुन्छ। सो म उहाँहरूसँग एकदम नजिक भएर काम गर्नेछु।
प्रस्तावित राजदूत तुलाधरले लैङ्गिक न्याय, जलवायु परिवर्तन लगायतका क्षेत्रमा कूटनीतिक पहल गर्ने प्रतिबद्धता पनि जनाइन्। ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080मा आर्थिक अपराधमा जेल हाल्ने भन्दा आर्थिक सजायको व्यवस्था गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आज प्रतिनिधि सभामा अर्थ समितिमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथिको छलफलमा बोल्दै अधिकांश सांसदहरूले यस्तो प्रस्ताव गरेका हुन्। सांसदहरूले ब्याङ्किङ कसुर तथा सजाय ऐनमा आर्थिक अपराधमा जेल सजाय तोक्ने व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने बताए।
सहकारी ब्याङ्क राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गरे के कारबाही हुने भनेर प्रश्न हुनुपर्छ। अब मैले यसमा चाहिँ के राखेको छु भने राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गरेमा त्यस्तो सहकारी ब्याङ्कको लाइसेन्सै रद्द गर्नुपर्छ। अलिकति कडाइ साथ जाने हो कि।
आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कसैको पैसा उठाउनु पर्नेछ तर जेलमा राखेर त्यो पैसा त उठ्दैन, पछि जेल सजाय त सकिसके पछाडि त्यो त मिना भइसक्यो।
चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ।
कैदै हुने पर्ने जुन सजाय हुन्छ, किनकि क्रमिक रूपमा त्यो मिल्न नसक्छ, त्यसकारण जुन कैद भन्ने खालको कुरा रखिएछ त्यसको कुरोहरू संशोधन गर्नुपर्छ र चेक अनादरको कुरालाई मैले यहाँ सिफारिस गरेँ। यसलाई बरु चाहिँ उसलाई चाहिँ पर्सेन्टेज 10% उसलाई चाहिँ कपाली तमसुक सरह गरेर उसलाई दिन पायो भनेदेखि अलि सुगम हुन्छ।
कैदतिर भन्दा पनि सजायतिर नै, के अरे यता यो पैसा असुलीतिर नै हामीले बढी ध्यान दिउँ। 5% जरिवाना राख्ने हो भने बोर्ड त्यसको त्यो अवधिसम्मको वार्षिक 10% दरले चाहिँ नि ब्याज पनि असुली गर्ने गरी दुईटै कुरालाई हामीले इन्क्लुड गर्नुपर्ने हो कि जरिवाना र ब्याज त एउटै होइन।
सांसदहरूले चेक अनादरको विषयमा ब्याङ्कहरूलाई पनि जिम्मेवार बनाउने गरी ऐन ल्याउन आवश्यक रहेको बताएका छन्। सांसदहरूले ब्याङ्किङ कसुर ऐनलाई ब्याज, मिटर ब्याज र चेक अनादरको कारण भएका समस्याहरू समाधान हुने बाटोमा गएको अनुभूति गर्ने तहबाट कानून पास गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई बलमिचाई र अपारदर्शी ढंगले हटाएर बनेको सरकार असंवैधानिक भएको बताएका छन्। प्रेस सेन्टर बाँकेले आज नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एमाले र कंग्रेसले आफूलाई हटाए पनि अन्तर्राष्ट्रिय स्तरमा छवि कायमै रहेको बताएका छन्। उनले देशको हितका लागि अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको पहलले महत्त्वपूर्ण काम भएको भन्दै बेलायतले अहिले पनि प्रधानमन्त्रीका रूपमा आफूलाई पत्र पठाएको दावी गरे।
नेपालको प्रतिष्ठा पनि इतिहासमै सबभन्दा माथि पुग्यो र प्रधानमन्त्रीको हैसियतले मैले जे महसुस गरेँ विश्वभरिबाट रिकग्निसन पनि नेपाललाई र नेपाली नेतृत्वलाई चाहिँ निकै ठुलो भयो। म एउटै सानो उदाहरण भन्छु, म प्रधानमन्त्री कहाँ एमाले बडो अपारदर्शी तरिकाले र बलमिचाइको तरिका।
पठाएर प्रधानमन्त्री हटेपछि प्रधानमन्त्रीलाई लेख्ने चिठी पनि, म तपाईँलाई एउटै उदाहरण भन्छु, बेलायतको प्रधानमन्त्रीले अब प्रधानमन्त्रीलाई लेख्ने चिठी चाहिँ मलाई नै पठाउनु भयो र बेलायती राजदूत आएर।
अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले सामाजिक न्याय, विकास र भ्रष्टाचार विरुद्ध काम गरिरहेका बेला बलजफ्ती हटाइएको भन्दै सदन र सडकबाट आन्दोलन गर्ने तयारी भइरहेको पनि बताए। दाहाल अहिले लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा कार्यकर्ता भेटघाट र प्रशिक्षणमा व्यस्त छन्। अर्थमन्त्री विष्णु पौडेलले विगतमा एक वर्षमा 3 जना अर्थमन्त्री झेल्नुपर्ने अवस्था अब पुनरावृत्ति नहुने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको वार्षिक साधारण सभामा उनले त्यस्तो अस्थिरताको चक्रबाट सापेक्षित रूपमा बाहिर निस्किएको बताएका हुन्। स्थिरताको प्रभाव अर्थतन्त्रमा पनि परेकाले राजनीतिक स्थिरता एवं नीतिगत स्थिरता दिने उद्देश्यको साथमा सरकार गठन भएको बताउँदै सरकारले विद्यमान आर्थिक समस्या समाधान गर्न पहल गरेको बताए।
त अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ। र समाधान गर्न यहाँहरूले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने। यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारी।
अर्थतन्त्रमा देखिएको शिथिलतालाई सुधार गर्नका लागि अझै हस्तक्षेप जरुरी रहेको बताउँदै अर्थमन्त्री पौडेलले अझ सशक्त हस्तक्षेपका लागि सरकार तयार रहेको उल्लेख गरे। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले यस वर्ष अर्थतन्त्र सकारात्मक तवरले अगाडि बढ्ने बताए।
हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट पनि यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म, जे जस्ता सुधारहरू गर्नुपर्ने हो, कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो। हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असुविधा पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो।
गभर्नर अधिकारी अर्थतन्त्रका सूचकाङ्क सकारात्मक रहेको भन्दै राज्यले समेत सकारात्मक पहल गरिरहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा अर्थतन्त्र चलायमान बढ्ने बताए।
म के भन्न चाहिँ चाहन्छु भने राष्ट्र ब्याङ्क हिसाबले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अहिले जुन चाहिँ हेरिराखेको चाहिँ छ, अब भोलि त्यो चाहिँ सपोज अख्तियारको दायरामा चाहिँ भन्नाले सिधै चाहिँ हेर्ने ब्याङ्क तथा वित्तीय संस्था चाहिँ पनि पर्ने हो भने मलाई लाग्छ कता कता सेन्ट्रल ब्याङ्कको चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा जुन रेगुलेटरको चाहिँ त्यो भूमिका पनि भन्नाले चाहिँ डाइल्युट चाहिँ हुन्छ।
अध्यक्ष ढकालले क्षेत्रलाई अख्तियार लगाउँदा ब्याङ्क तथा वित्तीय संस्थाको नियमनमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका कटौती हुने बताएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाबाट संस्थापक शेयरधनी र ऋणी छुट्याउने हो भने अहिले उद्योगमा लगानी गरेकाहरू समेत समस्यामा पर्ने उनको चेतावनी थियो। शेयर बजारसँगै घर, जग्गा र अन्य क्षेत्रमा देखिएको चलायमान अर्थतन्त्रलाई दिगो बनाउनु पर्नेमा अध्यक्ष ढकालको भनाइ छ। मिडिया अलायन्स नेपालले संचार क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकार सहितको टोलीले संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई विभिन्न माग समेटिएको ज्ञापन पत्र बुझाउँदै कोरोना महामारी, आर्थिक मन्दी लगायतका कारण धराशायी बनेको संचार गृहहरूको समस्या समाधान गरिदिन आग्रह गरेको हो। अलायन्सले श्रमजीवी पत्रकार तथा कर्मचारीको पारिश्रमिक एवं मिडियाको दैनिक सञ्चालन खर्चका लागि बढीमा 3% ब्याजदरमा 10 करोडसम्म सहुलियतपूर्ण ऋणको व्यवस्था गर्न, मदिराजन्य पदार्थको विज्ञापनमा लगाइएको रोक फुक्का गरिदिन, संचार माध्यमले तिर्नुपर्ने करमा सहुलियत दिन, सामाजिक सञ्जालहरूमा विज्ञापन रोक्न माग गरेको छ।
श्रमजीवी पत्रकार तथा कर्मचारीको कुनै धितो नराखी सम्बन्धित मिडिया कम्पनीले धितो राखेर कम्तीमा 3% ब्याज दरमा रु 10 करोडसम्मको थप सहुलियत ऋण दिने व्यवस्था गरिदिनु हुन। यो हामीले त्यति बेलै चाहिँ सरकारसँग हामीले आग्रह त्यो अगाडि पनि बढाएको थियो, सरकार फेरि चाहिँ परिवर्तन भयो, त्यसपछि यो कुरा पनि त्यत्तिकै घुमिरहेछ।
ज्ञापन पत्र बुझ्दै सूचना तथा संचार मन्त्री गुरुङले अलायन्सले राखेका मागबारे चाँडोभन्दा चाँडो अरू मन्त्रालयसँग पनि समन्वय गरेर समाधानको पहल गर्ने आश्वासन दिए। उनले सञ्चार क्षेत्रमा देखिएका नीतिगत समस्या पनि छिट्टै सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्।
मन्त्रालयबाट नियमन गर्ने कुरामा, व्यवस्थापन गर्ने कुरामा म लागिहाल्छु। समय लाग्ला बेग्लै कुरा हो होइन। त्यो चाहिँ अर्थ मन्त्रालयसँग धेरै बसेर धेरै कुराहरू हामीले मिलाउनु पर्ने देखिन्छ यहाँबाट होइन। र हाम्रो पहलमा उहाँले कतिपय कुरो उहाँको सहमतिमा मिलाउनु पर्ने कुरा छ भने म त्यो पनि प्रयत्न गर्छु।
मिडिया अलायन्सले यसअघि पनि सञ्चार उद्योगमा देखिएका समस्या समाधानका लागि उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको पनि ध्यानाकर्षण गराएको थियो। दर्शकवृन्द, मध्य प्रदेशमा व्यापारिक सहरको परिचय बनाएको वीरगञ्जको मुहार फेरिएको छ। प्रत्यक्ष देखिने गरी परिवर्तन भएको वीरगञ्ज सहर यति बेला सफा सुग्घर देखिनुका साथै सवारी साधनको आवागमन पनि व्यवस्थित बनेको छ। नेपाल भारत बीचको प्रमुख व्यापारिक नाका समेत रहेको वीरगञ्जको नेपाल प्रवेशद्वार शङ्कराचार्य प्रवेशद्वार समेत दुवै देशका नागरिकका लागि आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। अब लागौं वीरगञ्जतर्फ।
यो नेपाल भारत प्रवेशद्वार शङ्कराचार्य प्रवेशद्वार वीरगञ्ज स्थित यो प्रवेशद्वार नेपाल भारत सीमा मध्येको सबैभन्दा ठुलो प्रवेशद्वार हो, ठुलो व्यापारिक केन्द्र पनि हो। जति बेला यो शङ्कराचार्य प्रवेशद्वार बन्यो त्यो बेलादेखि यो शङ्कराचार्य प्रवेशद्वार यति आकर्षणको केन्द्र बनेको थिएन। अहिले यो शङ्कराचार्य प्रवेशद्वार नेपाल र भारतका नागरिकहरूको लागि पर्यटकीय स्थल पनि बन्दै गएको छ। कारण हो वीरगञ्ज महानगरपालिकाको प्रवेश र वीरगञ्ज महानगरपालिकाले सिँगारेको यो सौन्दर्यपूर्ण प्रवेशद्वार। यो प्रवेशद्वारबाट प्रवेश गर्ने व्यापारिक यातायात, सर्वसाधारण नागरिकको यातायात र सर्वसाधारण नागरिकहरू भारत नेपाल आवत जावत गर्ने प्रमुख द्वार हो र यो प्रमुख द्वारको चाप निकै बढेको छ। विगतमा यो प्रवेशद्वार निकै तनावग्रस्त हुन्थ्यो, तनावग्रस्त रहन्थ्यो, व्यवस्थित थिएन। सफा सुग्घरको त कुरै नगरौँ, यो सफा सुग्घर होइन, नाला जस्तो देखिन्थ्यो। एउटा परिवर्तन र गरे के हुँदैन र यो 10 गजामा निर्मित प्रवेशद्वार अहिले पर्यटकीय स्थल बनिरहेको सन्दर्भमा यहाँका नागरिकहरू निकै उत्साहित देखिन्छन्। महानगरपालिकाले सौन्दर्यकरण मात्रै गरेको छैन। दर्शकवृन्द, यो 10 गजा जमिनलाई सिँगारेर चिटिक्कै बेहुली जस्तो बनाएको छ। त्यसैले पनि यो 10 गजा क्षेत्रमा निर्मित शङ्कराचार्य प्रवेशद्वार यतिखेर निकै आकर्षणको केन्द्र बनिरहेको छ। सँगसँगै यो सहर र यो सहरको यो सडक यस्तो देखिन्थ्यो जति बेला यो सडकमा आवत जावत गर्ने पैदल यात्रुहरूको चाप हुन्थ्यो, सामान गर्ने ट्रक सवारी साधनहरूको चाप हुन्थ्यो, यो अव्यवस्थित थियो। अहिले यो व्यवस्थित भएको छ। यहाँ चेक जाँचदेखि लिएर पैदल यात्रुसम्म आनन्दसँग ढुक्कसँग यात्रा गर्न सक्छन्। हामी अहिले यो प्रत्यक्ष प्रसारणमा किन पनि जोडिएका छौँ भने वीरगञ्ज सहर एउटा व्यापारिक सहर र यो व्यापारिक नाका, यो नाकामा सबैभन्दा बढी भारतबाट सामान आयात हुने र भारतमा किनमेल गर्न जाने नेपाली नागरिकहरूको चाप बढ्ने गर्दछ। त्यसैले पनि त्यो चाप थेग्न यहाँको सुरक्षाकर्मी, यहाँको व्यवस्थापकलाई हम्मे हम्मे पर्थ्यो कुनै बेला, तर यतिखेर निकै व्यवस्थित भएको हामीले देखेका छौँ। सडक व्यवस्थित छ, सौन्दर्यकरण गरिएको छ, वृक्षारोपण गरिएको छ र यातायातलाई पनि व्यवस्थित गरिएको छ। सुरक्षा बनाइरहँदा यहाँको अस्तव्यस्ततालाई प्राथमिकतामा राख्ने गर्थ्यौँ, तर आज समय परिवर्तन सँगसँगै यहाँको अवस्था पनि परिवर्तन भएको छ। हेर्नुहोस् दर्शकवृन्द, सडक सफा देखिन्छ, यातायात आफ्नो रफ्तारमा दौडिरहेकै छन् आफ्ना गन्तव्यतिर, नागरिकहरू आफ्नो घरतर्फ लागिरहेकै छन्, तनाव यहाँ देखिँदैन। कुनै समय थियो यहाँ पैदल यात्रुलाई तनाव हुन्थ्यो, चेक जाँचको अवसरमा व्यापारीहरूलाई तनाव हुन्थ्यो र सुरक्षाकर्मीहरू पनि तनावमै हुन्थे, तर यतिखेर सबै कुराको व्यवस्थापन चुस्त दुरुस्त देखिन्छ। त्यसैले पनि हामी भन्ने गर्छौँ, गरे के हुँदैन र, हुँदो रहेछ। आज रक्सौल वीरगञ्जको यो नाका, यो प्रवेशद्वार, यो चेक जाँच गर्ने चौकी व्यवस्थित भएको देख्दा यात्रुहरू मात्र होइन, भारतबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिकहरू पनि निकै सन्तुष्ट देखिन्छन् र नेपालीहरू पनि सुरक्षित भएको महसुस गरिरहेका छन्। सशस्त्र प्रहरी बलको चेक जाँच यहाँ व्यवस्थित छ। यो व्यवस्थित चेक जाँचले पनि के देखाइरहेको छ भने सशस्त्र प्रहरीको चेक जाँचले अहिले यहाँ तस्करी भइरहेको छैन र विगतमा निकै तस्करहरूको केन्द्र भनेर एउटा परिचय बनाएको यो नाका अहिले त्यो परिचयबाट निकै टाढा पुगेको छ। हामी यो बाइपास रोडमा अहिले हिँडिरहेका छौँ र तपाईँलाई यो व्यवस्थित सहर किन पनि देखाइरहेका छौँ भने हिजो यो सडकको वरपर फोहोरको डङ्गुर थुप्रिने गर्दथ्यो, मानिस आवत जावत गर्दा नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो। आज त्यो छैन, सफा सुग्घर छ, मान्छे सहज रूपमा पैदल यात्रा गरिरहेका छन्। सवारी साधनमा यात्रा गर्नेहरू पनि कुनै जाममा पर्नुपर्ने अवस्था छैन, भिडभाड देखिँदैन। यो सबैको कारण एउटै हो, व्यवस्थित र यहाँको व्यवस्थापन चुस्त दुरुस्त हुनु। दर्शकवृन्द, वीरगञ्ज एउटा आफैमा व्यापारिक सहर हो र यो व्यापारको केन्द्र पनि हो। नेपालको व्यापारिक सहरमध्ये सबैभन्दा प्रमुख व्यापारिक केन्द्र मानिन्छ वीरगञ्जलाई र यहाँको व्यापारिक केन्द्रहरू र व्यापारिक घरानाहरू पनि अहिलेको यो नाकाको चुस्त दुरुस्त अवस्था देख्दा सन्तुष्ट देखिन्छन् र यहाँ हामीले दिनमा ती प्रतिक्रियाहरू लिइरहँदा पनि सन्तुष्ट भएको महसुस गरेका थियौँ। अहिले हामी अब बाइपासतर्फ प्रवेश गरेका छौँ। बाइपासको सौन्दर्यकरण हेर्दा लाग्छ कतै हामी विदेशतिर त छैनौँ, किनभने सहर सफा छ, सौन्दर्यकरण राम्रोसँग भएको छ, वृक्षारोपण भएको छ। बिस्तारै बिस्तारै वृक्षारोपणले हरियालीको रूप लिँदैछ। यसले के देखाउँछ भने वीरगञ्ज सहर व्यवस्थित हुने क्रममा छ, व्यवस्थित भइरहेको छ। वीरगञ्ज महानगरपालिकाको यो देनलाई, यो क्रमलाई निरन्तरता दिनुपर्दछ भन्छन् यहाँका स्थानीयवासीहरू र हामी पनि जोरदार साथ वीरगञ्ज महानगरपालिकाको यो प्रशंसनीय कामको प्रशंसा गर्दै यो कामलाई निरन्तरता दिनुपर्दछ र सडक व्यवस्थित भयो, सडक जाम भएन, यात्रुहरूलाई सहज भयो र सौन्दर्यकरणको आकर्षणले मन जित्यो भने सहर सहर हुन्छ, अन्यथा सहर पनि गाउँ हुन्छ र सहरलाई पनि मान्छेले घृणा गर्छन्। कुनै जमाना थियो वीरगञ्जमा पैदल यात्रुहरूलाई सकस हुन्थ्यो, नाक थुनेर हिँड्नु पर्थ्यो। हामीले समेत त्यो भोगेको निकै आकर्षित गरेको छ। यहाँ भारतदेखि यही सौन्दर्यकरण हेर्न, यो सौन्दर्यतालाई निहाल्न पर्यटकका रूपमा भारतीय नागरिकहरू हरेक दिन शङ्कराचार्य प्रवेशद्वारबाट प्रवेश गर्दै बाइपास यो सौन्दर्य रोडमा आफ्नो गन्तव्यतर्फ जान्छन्। हामीले यो गन्तव्यमा तपाईहरूलाई सडक देखाइरहेका छौँ, सफा छ, वरपर हरियाली हुने क्रम जारी छ। यहाँ हिजोका दिनहरूमा ट्रकहरूको लाम हुन्थ्यो, जाम हुन्थ्यो, पैदल यात्रुहरूलाई सकस हुन्थ्यो भने आज ल हेर्नुहोस्, खुल्ला छ सडक, सफा छ सडक, खुल्ला छ सडक र सकस मुक्त भएको छ सडक। यो सबै then Birgunj महानगरपालिकालाई जान्छ। वीरगञ्ज महानगरपालिकाले गरेको यो सराहनीय कामको सबैतर्फ यतिखेर प्रशंसा भइरहेको छ। हामी त्यो प्रशंसालाई अझ उत्साहमा परिणत गर्न वीरगञ्ज महानगरपालिकाको व्यवस्थापनलाई, स्वयं वीरगञ्ज नगरपालिकाका मेयरलाई आग्रह गर्न चाहन्छौँ, तपाईहरूको यो प्रयासलाई निरन्तरता दिनुपर्दछ र यो निरन्तरता मात्र होइन, वीरगञ्जको यो उदाहरणीय कार्यलाई हरेक स्थानीय निकायले अनुसरण गर्नुपर्दछ। ल हेर्नुहोस् सौन्दर्यताको उदाहरण, यो वीरगञ्जको बाइपास रोड हो। यही रोड हो जुन रोडमा हिँड्न सकस हुन्थ्यो कुनै दिन। आज आनन्दसँग यो सडकमा सवारी साधन गुडाउँछन्, सवारी साधन भएकाहरू र पैदल यात्रुहरू पनि ढुक्कसँग यहाँबाट आफ्नो गन्तव्यतर्फ जान्छन्। हामी यो प्रत्यक्ष प्रसारणमा के कुरामा जोड दिन चाहन्छौँ भने वीरगञ्ज महानगरपालिकाले यो बाइपास रोडलाई मात्र होइन, सहरभित्रका हरेक कुना काप्चाका रोडहरूलाई पनि सफा चिटिक्क पारेको छ र नालाहरू बग्ने गर्थ्यो, नालाहरू बग्ने बग्थ्यो र नालाहरू फोहोर हुने गर्थ्यो, त्यो पनि सफा भएर अहिले नागरिकहरू सन्तुष्ट देखिन्छन् र वीरगञ्ज सहरले काँचुली फेरेको छ। आजको यो प्रत्यक्ष प्रसारणमा हामीले काँचुली फेरेको वीरगञ्ज सहरलाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यो प्रस्तुति सँगसँगै वीरगञ्ज महानगरपालिकाको यो सराहनीय कामलाई देशव्यापी रूपमा सबै स्थानीय निकायले अनुसरण गर्ने गरून् र अनुसरण गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
दर्शकवृन्द, वीरगञ्ज सहरले मुहार फेर्दैछ। हामीले वीरगञ्ज सहरको प्रत्यक्ष दृश्य यहाँहरूलाई देखायौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। 17 देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई सुरु। बीआरआई कार्यान्वयनका लागि पहल गर्ने चीनका लागि प्रस्तावित राजदूत ओलीको भनाई।
बिआरआईमा अब हामी कसरी जाने भन्न नेपाल सरकारको।
सरकारले जनभावना विपरीत काम गरिरहेको माओवादी अध्यक्ष दाहालको आरोप। सदन र सडकबाट आन्दोलन गर्ने चेतावनी।
रिकग्निसन पनि नेपाललाई।
आर्थिक समस्या समाधान गर्न सरकार लागि परेको अर्थमन्त्री पौडेलको भनाई। एक वर्षमा 3 जना अर्थमन्त्री फेरिने अवस्था पुनरावृत्ति नहुने दावी।
सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ।
संचार क्षेत्रका समस्या समाधान गर्न मिडिया अलायन्सद्वारा सञ्चार मन्त्रीको ध्यानाकर्षण, संकटबाट जोगाउन राहत र कर छुटको माग।
10 करोडसम्मको थप सहुलियत ऋण दिने व्यवस्था गरिदिनु।
सप्तरीमा उच्च पदस्थ मिलेर बँदेल मारेको विषयमा थप अनुसन्धान हुने, बँदेललाई पोस्टमार्टमका लागि खाल्टोबाट बाहिर निकालियो। शेयर बजारमा भारी गिरावट, नेप्से करिब 54 अङ्कले घटेर 2700 बिन्दुभन्दा तल, 10 अर्ब 51 करोडको कारोबार। अब बाँकी खबर। न्याय परिषदले गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले न्याय परिषद सचिवालयमा धरना दिएको छ। आज न्याय परिषदको बैठक बसेर गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागि भन्दै नेपाल बार एसोसिएसनले विरोध जनाएको छ। प्रदर्शनका क्रममा पत्रकारसँग कुराकानी गर्दै एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले मर्यादा क्रमलाई फरक पर्ने गरी कुनै कानुन बनाइने छैन भन्ने व्यवस्था विपरीत न्यायाधीश नियुक्ति गर्ने कार्य गैर संवैधानिक हुने बताए।
न्याय परिषदले एक वर्ष संवैधानिक रूपमा संशोधन गरेको न्याय परिषद नियमावली मार्फत न्यायाधीशहरूको चाहिँ नियुक्ति गरिराखेको अवस्था छ। त्यसरी गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्ति गर्न मिल्दैन, पाउँदैन न्याय परिषदले भन्ने हाम्रो स्पष्ट अडान हो। त्यो अडानलाई हामीले शान्तिपूर्वक राख्यौँ, हाम्रा सम्मेलनहरूबाट राख्यौँ, हाम्रो सभाहरूबाट राख्यौँ।
अध्यक्ष घिमिरेले न्याय परिषदले नियमावली संशोधन गरी न्यायाधीशहरूलाई दुईवटा वर्गमा विभाजन गरेको जिकिर गरे। न्याय परिषदले गैर संवैधानिक रूपमा न्याय परिषद नियमावली संशोधन गरेर विगत एक वर्षदेखि सोही नियमावली मार्फत न्यायाधीश नियुक्त गरिरहेको भन्दै एसोसिएसनले धरना दिएको हो। न्याय परिषद सचिवालयभन्दा बाहिरी ठाउँमा गएर न्याय परिषदको बैठक गरेमा त्यसको परिणाम राम्रो नहुने चेतावनी समेत बारको छ। न्याय परिषद बैठक अवधिभर धरना जारी रहने बारले जनाएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालका राजनीतिक दल र तिनका नेताहरू विदेशीका एजेन्ट भएको आरोप लगाएका छन्। एभिन्युज खबर टेलिभिजनको कार्यक्रम विशेष संवादमा कुराकानी गर्दै अध्यक्ष थापाले नेपालका राजनीतिक दलका नेताहरूले विदेशीबाट खर्च लिएर नेपालमा राजनीति गर्ने गरेका कारण भू राजनीतिक संवेदनशीलता बढेको टिप्पणी गरेका हुन्। उनले चीनसँगको व्यापार तथा पारवहन सन्धिलाई अघि बढाउनु पर्नेमा जोड पनि दिएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका थापाले आफूले देश र जनताका लागि राजतन्त्रको एजेन्डा बोकेको भन्दै आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोके पनि शाहले भने छाडेको गुनासो समेत गरे। थापासँग हाम्रा सहकर्मी सुशील पाण्डेले गरेको कुराकानी आज राति 9 बजे प्रसारण हुनेछ। देशभर डेंगू संक्रमितको संख्या 6000 नागेको छ। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार गत मध्य माघ यता 6347 जनामा डेंगू संक्रमण भएको छ। गत अगस्त 27मा 5589 जनामा फैलिएको डेंगू अगस्त 30मा 758 जना संक्रमित थपिएर 6347 जना पुगेको EDCDले जनाएको छ। संक्रमित भेटिएका 75 जिल्लामध्ये सबैभन्दा बढी तनहुँ, कास्की, पर्वत, चितवन र काठमाडौँमा 500 बढी डेंगू संक्रमित भेटिएका छन्। डेंगूबाट जोगिन लामखुट्टेको टोकाइबाट जोगिने उपाय अपनाउन चिकित्सकले सुझाव दिएका छन्। सप्तरीमा उच्च पदस्थ मिलेर बँदेल शिकार गरेको विषयमा थप अनुसन्धान हुने भएको छ। अवैध चोरी सिकारी गर्नेहरूले मारेको बँदेललाई गाडिएको खाल्टोबाट 4 दिनपछि आज निकालिएको छ। गत बिहिबार साँझ सब डिभिजन वन कार्यालय कञ्चनपुर परिसरमा गाडिएको बँदेल पोस्टमार्टमका लागि बिहान खाल्डोबाट निकालिएको हो। अवैध चोर सिकारी गर्नेहरूले मारेको बँदेल पोस्टमार्टम बिना नै गाडिएको खबर एभी न्युजले प्रसारण गरेपछि डिभिजन वन कार्यालय सप्तरीको निर्देशनमा गाडिएको स्थानबाट बँदेल निकालिएको हो। खाल्टोबाट निकालिएको बँदेल पोस्टमार्टमका लागि कोशी टप्पु वन्यजन्तु आरक्ष पठाइएको छ। मारेको पुष्टि भइसकेको बदेललाई बेवारिसे भन्दै चोरी सिकारीमा संलग्न रहेकाहरूलाई जोगाउने खेल सुरु भएको भन्दै प्रश्न उठाएपछि थप छानबिन हुने भएको हो। गत भदौ 12 गते कोशी पलार क्षेत्रबाट राइफल गोली मारिएको बदेलसहित पक्राउ परेका पूर्व डीआईजी ज्ञान विक्रम शाहसहित बहालवाला प्रहरी सहायक निरीक्षक सञ्जय नेउपाने र पूर्व उपसभामुख गंगा प्रसाद यादवका छोरा आकाश बहरखेर यादव लगायत पक्राउ परेका छन्। बुटोलको राजमार्ग चौराहा क्षेत्र जलमग्न भएपछि आवत जावतमा समस्या परेको छ। बुटोल उपमहानगरपालिकाले ढल नाली व्यवस्थित गर्न नसक्दा बुटोल नारायणगढ सडक खण्डको बुटोल राजमार्ग चौराहा क्षेत्रमा सामान्य वर्षा हुँदा समेत आवागमन प्रभावित हुने गरेको हो। नारायणगढ सडक निर्माण कार्य समयमै पूरा हुन नसक्दा व्यापार चौपट भएको व्यवसायीको गुनासो छ।
अब हामी यहाँ 10 वर्ष बस्दाखेरि पनि कुनै सुधार केही पनि भएको छैन। अब मेयर साहबहरू परिवर्तन हुन्छन्, सबै परिवर्तन हुँदै जान्छ, तर चौडाको विकास भएको देखिँदैन। अब हामी यो पूर्व जाने राजमार्गमा छौँ। अब सानो पानी आयो, ल हेर्नु आज 1 घन्टा पानी आयो, ल हेर्नु पुरै यस्तो अवस्था छ। अब गाडीहरूको कुनै पार्किङको व्यवस्था छैन। अब यस्तो अवस्थाबाट चाहिँ नि चौडा चाहिँ नि डुबेको छ।
आइतबार बिहान पनि मुसलधारे वर्षासँगै राजमार्ग चौराहादेखि करिब 1 किलोमिटर पूर्वसम्म सडकमा ढल नाला घण्टौंसम्म सडक अस्तव्यस्त भएको छ। सडक निर्माता र स्थानीय सरकारबीच समन्वय नहुँदा दुःख पाएको सवारी चालक र स्थानीयको भनाइ छ।
नारायण सडक त पोखराको बरु अब खैजनदेखि पोखरा चाहिँ कति छिटो चिल्लो परेन भनेर पछि आएको, अहिले चाहिँ राम्रो भइसक्यो। अब यो बाटो यस्तै छ, अब कसलाई के
तिनै तहको सरकारबाट जुन चाहिँ एउटा समन्वयमा एउटा यो पानीको बगिरहेको जुन चाहिँ पानीको निकासहरू थियो त्यसलाई जथाभावी चाहिँ मास्दै गएको कुरामा ध्यान नदिने र यो सडकहरू निर्माणहरू चाहिँ निर्माण कार्य चाहिँ व्यवस्थित रूपमा नगर्ने त्यो कारणले चाहिँ यो भएको छ।
सवारी चालकहरूलाई 114 किलोमिटरको बुटवल नारायणगढ सडक पार गर्न 5.5 घण्टा लाग्ने गरेको छ। बुटवल नारायणगढ सडक निर्माणको ठेक्का चिनिया कम्पनीले 2019मा 3 वर्षमा सक्ने गरी लिएको थियो, तर हालसम्म 60% मात्रै सडक निर्माणमा प्रगति देखिएको छ। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पेरिस पारा ओलम्पिक 2024 को K44 क्याटेगोरीको महिला 57 केजी मुनि ऐतिहासिक काँस्य पदक जितेकोमा पूर्व राजा ज्ञानेन्द्र शाहले बधाई दिएका छन्। आज एक सन्देश सार्वजनिक गर्दै पूर्व राजा शाहले ओलम्पिकको इतिहासमा पहिलो पटक जितेको खबरले खुसी लागेको बताएका हुन्। देशले विभिन्न चुनौती सामना गर्नु परेको वर्तमान समयमा गोवर्धनले अनेकौं प्रतिकूलताका बावजुद हासिल गरेको सफलता उल्लेखनीय भएको पूर्व राजाको भनाइ छ। अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो र ऐतिहासिक पदक जित्न सफल तेक्वान्दो एसोसिएसन र टिमलाई समेत पूर्व राजा शाहले बधाई ज्ञापन गरेका छन्। पेरिस स्थित ग्रान्ड प्यालेसमा शुक्रबार अबेर राति सम्पन्न रेपेचेजको काँस्य पदक भिडन्तमा पलेसाले सर्बियाकी मरिजा मिसेपलाई 15-8ले पराजित गर्दै नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी हुन्। अबको पालो एभी न्युज एट बिजनेस। साताको पहिलो कारोबारको दिन आज नेप्से परिसूचकमा गिरावट आएको छ भने कारोबार रकम पनि घटेको छ। नेप्से परिसूचक 53.63 अङ्कले घटेर 2695.93 बिन्दुमा कायम भएको छ। आज 337 कम्पनीको 2,62,46,435 किता सेयर 1,30,632 पटक खरिद बिक्री हुँदा 10 अर्ब 51 करोड 76,82,349 बराबरको कारोबार भएको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा बढी गुडविल फाइनेन्स लिमिटेडको 52 करोड 31 लाख 10,492 बराबरको सेयर किनबेच भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा सबैभन्दा धेरै सानिमा लार्ज क्याप फन्डको 8,04,800 केता सेयर खरिद बिक्री भएको छ। आज सुपरमाई हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेड र माइखोला हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। म्युचुअल फन्ड 0.80% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। कुमारी ब्याङ्क लिमिटेड र श्री एयरलाइन्स बीच कुमारी ब्याङ्क लिमिटेडका ग्राहक र उनीहरूको परिवारका सदस्यहरूलाई श्री एयरलाइन्सबाट यात्रा गर्दा लाग्ने टिकट शुल्कमा आकर्षक छुट प्रदान गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार श्री एयरलाइन्सका काउन्टरहरूबाट कुमारी ब्याङ्क लिमिटेडका ग्राहक र उनीहरूका परिवारका सदस्यहरूले टिकट खरिद गरी कुमारी ब्याङ्ककै डेबिट या क्रेडिट कार्ड र मोबाइल ब्याङ्किङ सेवाबाट रकम भुक्तानी गर्दा 500 रुपैयाँ छुट प्राप्त गर्न सक्नेछन्। यस सुविधाबाट सेवाग्राहीहरूले गुणस्तरीय सेवा प्राप्त गर्नुका साथै अधिकतम लाभ समेत प्राप्त गर्ने विश्वास ब्याङ्कले जनाएको छ। ब्याङ्कले आगामी दिनहरूमा पनि अझ सरल, सुलभ तथा उत्कृष्ट सेवाका निमित्त सहकार्यहरू गर्दै जाने प्रतिबद्धता जनाइएको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउन महिनामा 2 अर्ब 65 करोड 66 लाख 8 हजार मूल्य बराबरको वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात गरेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा कार्यालयबाट हुने निर्यात 7.16%ले अर्थात् 17 करोड 75 लाख 1 हजारले बढेको हो। गत आर्थिक वर्षको साउनमा 2 अर्ब 47 करोड 91 लाख 67 हजार बराबरको वस्तु तथा सामान निर्यात भएको थियो। कार्यालयका अनुसार सो अवधिमा विशेष गरी जुस, जाम, फलामे पाता, जमोट कपडा, पिना, सिन्थेटिक यार्न, मनोरञ्जनका सामानहरू, बत्तीसा, त्रिफला, कवाज, च्यवनप्रास, कुकुर तथा बिरालोको खाना, तयारी कपडा, रेसाको कपडा, कार्पेट र गलैँचा लगायत निर्यात भएको छ। कार्यालयका गत साउनमा 49,48,818 लिटर जुस जाम निर्यात हुँदा 48 करोड 9 हजार विदेशी मुद्रा भित्रिएको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा 53,27,867 लिटर जुस जाम निर्यातबाट 51 करोड 41 लाख 22 हजार विदेशी मुद्रा आर्जन भएको थियो। गत साउनमा नाका हुँदै 29,77,910 किलोग्राम फलामे पाता निर्यात हुँदा 37 करोड 39 लाख 91 हजार विदेशी मुद्रा आर्जन भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 33,77,420 किलोग्राम फलामे पाता निर्यात हुँदा 44 करोड 45 लाख 82 हजार विदेशी मुद्रा आर्जन भएको थियो। कार्यालयका अनुसार गत साउनमा जमोट कपडा 80,267 किलोग्राम निर्यात हुँदा 16 करोड 22 लाख 60 हजार विदेशी मुद्रा आएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1,12,149 किलोग्राम जमोट कपडा निर्यात गर्दा 19 करोड 43 लाख 23 हजार विदेशी मुद्रा प्राप्त भएको थियो। तीज विकृति विसङ्गतितर्फ उन्मुख भइरहेका बेला आइटिसी ब्युटी पार्लर ट्रेनिङ सेन्टरले भने पृथक ढंगले तीज पर्व मनाई महिला दिदीबहिनीलाई दर खुवाएर मनाएको छ। कार्यक्रममा महिला उद्यमी महासंघकी अध्यक्ष शोभा गेवालीले महिलाहरूलाई उद्यमशीलतामा लाग्न आग्रह गरिन्। अधिकांश पुरुष र युवाहरू विदेशमा रहेकाले उद्यममा महिलाहरू नै अगाडि आउनु जरुरी रहेको उनको भनाइ थियो।
बहिनी भनौँ, साना साना मझौला व्यवसायले जुन सपोर्ट गरेको छ देशको इकोनोमीमा मोर देन 60% छ हजुर। र त्यसमा पनि 29% चाहिँ हाम्रा दिदीबहिनी हुनुहुन्छ र ती दिदीबहिनीलाई उद्यमशीलतामा अगाडि नबढाई अरू कसलाई बढाउने त? अहिले त दाई पनि बाहिर, छोरा पनि बाहिर, भाइ पनि बाहिर, अनि भएको को छ त? दिदी बहिनी बुहारीहरू। त्यसकारण अहिले म त एकदम लाउडली दिदीबहिनीलाई अगाडि जानुपर्छ, दिदीबहिनीका समस्या।
उनीहरूका वित्तीय पहुँच हुनुपर्छ, उनीहरूलाई स्किलमा अगाडि बढाउनुपर्छ, उनीहरूको शिक्षामा आउनुपर्छ।
तीज पर्व खर्चिलो भड्किलो हुँदै गइरहेका बेला आइटिसीले फरक ढङ्गले नेपाली संस्कृति अनुसार तीज मनाएको भन्दै सहभागीहरूले आयोजकको प्रशंसा समेत गरेका छन्।
पछिल्लो समयमा तीज एकदमै भड्किलो भयो, छाडा भयो, धेरैले आफ्नो धर्म संस्कृतिको मूल्य मान्यताहरू बिर्सिँदै गए भन्ने खालको बहस जुन अहिले मिडियामा चलिराखेको छ, त्यसलाई चाहिँ यो आइटिसीले चाहिँ एकदमै ब्रेक गरेको छ। किनभने यहाँहरू नितान्त मौलिक गीत सङ्गीत, मौलिक लोक संस्कृतिसँगै रमाउनको लागि दिदीबहिनीहरू यहाँ जम्मा भएको मैले देखिरहेको छु। र आइटिसीले जति पनि अहिलेको यो तिजको जुन एउटा कार्यक्रमहरूलाई, इभेन्टहरूलाई अलिकति फरक ढङ्गले धेरै खर्च गर्ने, धेरै भड्किलो बनाउने, धेरै अलिकति आधुनिक बनाउने खालको एउटा जुन एउटा ट्रेन्ड चलिराखेको थियो, त्यो ट्रेन्डलाई चाहिँ यसले एकदमै टर्न गरेको छ।
कार्यक्रममा 20 वर्षदेखि आइटिसीको क्षेत्रमा योगदान गर्ने 11 जना महिलालाई सम्मान समेत गरिएको थियो। आइसिटी नेपालकी कार्यकारी निर्देशक मधु गुरुङले आफूहरूले उत्पीडित महिला तथा बालबालिकाको हकहितका लागि काम गर्दै आएको जानकारी दिएकी छन्। अबको पालो कृषि खबर। चितवनको कालिका नगरपालिका वडा नम्बर 8 भर्लाघारीका महिलाहरूले फालिएर झाडी बनेको गाउँको पाखो सफा गरेर बेसार खेतीको अभियान नै सुरु गरेका छन्। कालिका 8 शक्तिखोर भर्लाघारी टोलको यो जमिन केही वर्ष पहिलेसम्म दुर्व्यसनीको अखडा भए पनि अहिले बेसार खेतीका लागि परिचित भएको छ। भर्लाघारी टोल विकास संस्थामा आबद्ध महिलाहरूले एकताबद्ध भई झाडी फाडेर बेसार खेती थालेका हुन्।
यो चाहिँ एउटा काम नलाग्ने झाडीहरू थियो। अनि यो बच्चाहरू, अहिलेको बच्चाहरूमा विकृतिको रूपले बस्ने एउटा होइन, समयलाई खेर गएर अब केहीहरू खाने उ गर्ने एकदम झाडी थियो। त्यो झाडीलाई चाहिँ हामीले सफा गरेर पहिला हामीले अलिकति तिल लगाएर उत्पादन गरेका थियौँ। तिलबाट केही अलिकति आम्दानी आएको देखेर चाहिँ हामीले यो झाडी पनि उ हुने र बच्चाहरूको उसलाई पनि केही समाधान हुने भन्ने तरिकाले चाहिँ उहाँहरूले दिनुभएको बेसार खेतीको कार्यक्रम चाहिँ ल्याएर बेसार रोप्ने भन्ने योजना गरेर बेसार रोपेको।
हामी महिलाहरू चाहिँ घरभित्र मात्रै नबस्ने, घर सँगसँगै बाहिर पनि निस्कने, केही गर्ने भन्ने धारणाले हामी महिलाहरू उद्यमशील बन्न सक्छौँ भनेर चाहिँ यो काममा लागेको हौँ।
महिलाहरूको सक्रियता र सहभागिता देखेर स्थानीय टोलका पुरुषहरूले पनि सो अभियानमा साथ दिएका छन्। पुरुषहरूले बेसार उत्पादनको प्राविधिक विषयमा सहयोग गरेका छन्। अहिलेको अवस्था हेर्दा अत्यन्तै राम्रो फल दिने कृषि प्राविधिकको पनि अपेक्षा छ।
अब यो स्पेसली यो एउटा हेफर इन्टरनेसनल संस्था भन्ने यो महिला लगनशील महिला सहकारी संस्थाको उहाँहरूको सहयोगमा चाहिँ, उहाँको समन्वयमा चाहिँ यो हेफर इन्टरनेसनलबाट आएको प्रोजेक्ट रहेछ। अनि यस्तो काम गर्नुपऱ्यो टोल विकास संस्थामा भनेर हाम्रै लगनशील महिला समूहका दिदीबहिनीहरूले आएर भन्नुभयो, यस्तो यस्तो गर्नुपऱ्यो, यहाँ खाली जग्गा पनि रहेछ भनेर भने। अनि मैले पनि यसो के भन्छ विचार गरेँ, ठिकै छ नि त यो भने त राम्रो काम हो।
यो चाहिँ एउटा डेमोन्स्ट्रेसन प्लट हो सर। हामीले चाहिँ यसमा चाहिँ यहीँको स्थानीय सफल सहकारीको बिउ र त्यतापट्टि चाहिँ त्यो अजिरकोट स्थानीय जातको बिउ दुईटा चाहिँ डेमोमा लगाएका छौँ। अब रिजल्ट कहाँबाट आउँछ भन्ने कुरा, अब कति हुन्छ भन्ने कुरा उत्पादन भएपछि थाहा हुन्छ सर।
पछिल्लो समय चाहिँ हामी हेफरबाट चाहिँ यो कृषिसँग सम्बन्धित व्यवसायलाई चाहिँ अलिकति अगाडि बढाउने हिसाबले ग्रामीण भेगमा रहेका दिदीबहिनीहरूको चाहिँ आर्थिक स्तरलाई अलिकति मजबुत बनाउने हिसाबले चाहिँ यो बेसार खेतीको गर्न खोजेका हौँ र यो सम्भावना भएको क्षेत्र भएको हिसाबले पनि यो व्यवसायलाई चाहिँ हामीले अगाडि बढाएका हौँ।
बेसारका लागि खनजोत करिब 900 केजी बिउ र आवश्यक मल हेफरले सहयोग गरेको छ। लगनशील सहकारीमा आबद्ध स्थानीय महिला दिदीबहिनीहरू भर्लाघारी बेसार उत्पादन महिला समूह नै गठन गरेर यो काममा खटिएका छन्। हेफरको सहयोगमा अहिले तनहुँ र चितवनमा गरी 15 बिघा जमिनमा अर्ग्यानिक बेसार खेती सुरु गरिएको छ। किसानलाई लगानीमा सहयोग गरी उत्पादन समेत किनिदिने भएकाले किसान खेतीप्रति आकर्षित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
17 देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई सुरु। बीआरआई कार्यान्वयनका लागि पहल गर्ने चीनका लागि प्रस्तावित राजदूत ओलीको भनाई।
बीआरआईमा अब हामी कसरी जाने भनेर नेपाल सरकारको।
सरकारले जनभावना विपरीत काम गरिरहेको माओवादी अध्यक्ष दाहालको आरोप। सदन र सडकबाट आन्दोलन गर्ने चेतावनी।
रिकग्निसन पनि नेपाललाई।
आर्थिक समस्या समाधान गर्न सरकार लागि परेको अर्थमन्त्री पौडेलको भनाई। एक वर्षमा 3 जना अर्थमन्त्री फेरिने अवस्था पुनरावृत्ति नहुने दावी।
समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ।
संचार क्षेत्रका समस्या समाधान गर्न मिडिया अलायन्सद्वारा संचार मन्त्रीको ध्यान आकर्षण। सङ्कटबाट जोगाउन राहत र कर छुटको माग।
10 करोडसम्मको थप सहुलियत ऋण दिने व्यवस्था गरिँदैन।
सप्तरीमा उच्च पदस्थ मिलेर बदेल मारेको विषयमा थप अनुसन्धान हुने। बदेललाई पोस्टमार्टमका लागि खाल्टोबाट बाहिर निकालियो। शेयर बजारमा भारी गिरावट। नेप्से करिब 54 अङ्कले घटेर 2700 बिन्दुभन्दा तल, 10 अर्ब 51 करोडको कारोबार। अबको पालो खास खास खबर। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सार्वजनिक बिदाको दिनमा पनि अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। कार्यालयका सहसचिव हिरामणि शर्माले मन्त्रालयलाई पत्र लेख्दै सार्वजनिक बिदाको दिनमा अस्पतालले बहिरङ्ग सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएका हुन्। सूचनामा सबै प्रकारका अस्पतालबाट प्रवाह हुने स्वास्थ्य सम्बन्धी सेवा बहिरङ्ग सेवा समेत सार्वजनिक बिदाको दिनमा सञ्चालन गर्नुपर्ने उल्लेख छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहकारी ठगीमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। आइतबार एभरट्रस्ट बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष सहित 5 जनालाई सीआईबीको टोलीले पक्राउ गरेको हो। सीआईबीले सहकारीबाट झण्डै 16 करोड हिनामिना भएको जनाएको छ। पक्राउ पर्नेमा सहकारीका उपाध्यक्ष बबिता डंगोल, सचिव कान्छाभाइ डंगोल लगायत रहेका छन्। अमेरिकामा सम्पर्कविहीन भएकी नेपाली ममताका घरभित्रका केही तस्बिरहरू सार्वजनिक भएका छन्। स्थानीय अनलाइन समाचार पोर्टल fox5.comले सार्वजनिक गरेको तस्बिरहरूमा भट्टको कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटाहरू देखिएका छन्। ममता साउन 15 गतेबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले नरेशलाई पक्राउ गरेर थुनामा राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले आज आफूमाथिको कारवाही विरुद्ध पार्टीमा पुनरावेदन निवेदन दिएका छन्। पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट आफूलाई पदमुक्त गर्ने निर्णय त्रुटिपूर्ण रहेको उनको जिकिर छ। निर्णय पार्टीको अभिलेखबाट हटाई आफूलाई साबिककै पदीय हैसियतमा काम गर्ने वातावरण मिलाइदिन ढकालले अनुरोध गरेका छन्। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।